हरे कृष्ण। सम्पूर्ण आदरणीय मेरो सम्पूर्ण ग्राहकवर्गहरूमा, साथीभाइहरूमा, मेरो सम्पूर्ण परिवारमा आज एकादशी पनि रहेको छ, शुभकामना दिन चाहन्छु। र कुनै कुनै कुराहरू यस्तो भइदिँदो रहेछ कि आफूले एक्सप्लेन गर्न पर्ने सिचुएसन आउँदो रहेछ र त्यो सिचुएसनलाई म चाहिँ एकदमै आफ्नो एउटा सौभाग्य ठानिराखेको छु यति बेला। आज व्रत पनि परेको हुनाले एकदमै घाँटी पनि अलिकति अवरोध छ साथीहरू, तर पनि म हजुरहरूलाई यो कुरा सेयर नगरिकन म बस्नै सकिनँ। बाँकी त भिडियोबाट हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होइन। कुरा के भने आजभन्दा 6 वर्ष अगाडि म पछाडि जान्छु। आजभन्दा 6 वर्ष अगाडि धेरै साथीहरूले सोध्नु भएको थियो कि मलाई त्यति बेला कि लड्डु गोपालको कसरी सेवा गर्नुभयो, लड्डु गोपाल हजुरले कसरी प्राप्त गर्नुभयो, लड्डु गोपाललाई यति धेरै हजुरले सेवा गर्नुहुन्छ कसरी गर्नुभयो भन्ने खालको धेरै कुराहरू सोध्नु भएको थियो। र मैले भिडियो पनि बनाएको थिएँ, कतिलाई मैले बोलेर पनि भनेको थिएँ कि यस्तो यस्तो उसले संयोगले मैले चाहिँ लड्डु गोपालको सेवा गर्ने अवसर पाएँ, सौभाग्य पाएँ भनेर। र कति साथीहरूले इफ नयाँ साथीहरू हुनुहुन्छ भने मेरो एकचोटि भिडियो हेर्नुहोला। अगर कोही साथीहरू त्यो भिडियो हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट पनि गर्नुहोला, मलाई म्यासेज पनि गर्नुहोला साथीहरू। म त्यो भिडियोलाई पिन पनि गर्नेछु इफ हजुरहरूले चाहनु भएमा। आजभन्दा 6 वर्ष अगाडि जति बेला मलाई मात्र होइन कि कसैलाई पनि त्यति लड्डु गोपाल के हो, इभन लड्डु गोपाल कुन भगवान हो भन्ने कुरा पनि थाहा थिएन होइन। र म पनि त्यस्तै थिएँ। त्यति बेला कोही कोही मात्र त्यस्तो हुनुहुन्थ्यो कि लड्डु गोपालको सेवा गर्नुहुन्थ्यो, धेरै कम धेरै कम होइन। मलाई त झन् थाहा नै थिएन, शून्य नै थिएँ। त्यति बेला चाहिँ मेरो एकजना भाभी, मैले भनेको थिएँ कि वीरगन्जको मेरो भाभीले, उषा भाभीले, गोरी तु लड्डु खाए, लड्डु भेज दु भन्यो, यसरी भन्नुभएको थियो। गोरी तु लड्डु तुझे पसन्द है भन्नु, यस्तै के भन्नुभएको थियो। अनि मैले भने उहाँले धेरै मिठो, एक त यो मारवाडी फ्यामिलीबाट बिलङ गरेको मान्छेहरू साथीहरूले धेरै राम्रो मिठो बनाउनुहुन्छ क्या मिठाईहरू, मलाई एकदम मनपर्छ। बच्चैदेखि मारवाडी उसमै हुर्केको भएर होला मलाई एकदमै मारवाडी कल्चर एकदमै मनपर्ने। धेरै साथीहरू पनि मेरो मारवाडीहरू हुनुहुन्छ होइन। अनि लड्डु पसन्द है भन्नुभयो। अनि मैले यस्तै के भन्नुभयो एक्ज्याक्ट मैले त बिर्सेँ अहिले होइन, तर यस्तै नै के भन्नुभएको थियो। र मैले हाँ हाँ मुझे बहुत पसन्द है भने यसरी हिन्दीमै। अनि त्यसपछि मेरो साथीसँग पठाइदिनु दिनुभयो, उहाँले लड्डु पठाइदिनु भयो। म पनि अब लड्डु नै आउँदैछ भनेर अब खाने मजाले भनेर बसेँ पर्खाइमा। अनि त्यही क्रममा आएँ, हेरेँ। म एकदम छोटकरीमा, किनभने यो भिडियो एकदम इन्ट्रेस्टिङ छ, म यो सबै भनेर भन्दा पनि हजुरलाई म भिडियो देखाउन चाहन्छु होइन। त्यही भएर एकदम इन्ट्रेस्टिङ सर्टकटमा म भन्छु। मेरो साथी आयो, हेर्दाखेरि मैले एउटा मूर्ति देखेँ, जुन त्यो मूर्ति के हो मलाई थाहा पनि थिएन र पछि थाहा पाएँ कि लड्डु गोपाल हो। त्यसरी मैले चाहिँ सेवा गर्न थालेँ। र आज संयोग कस्तो भयो भने हेर्नुहोस् भगवान्को लीला, यस्तो लीलाहरू त धेरै गर्नुभएको छ, धेरै गर्नुभएको छ, जुन अनगिन्ती छ मेरो लाइफमा। कति त प्रत्यक्ष छ, कति त अप्रत्यक्ष त कति छ कति छ होइन। सायद उहाँकै लीलाले, उहाँकै आशीर्वादले, उहाँकै हरेक चिजले होला आज जहाँ छु म, मेरो भगवान् श्रीकृष्णको कृपाले, उहाँको आशीर्वादले छु। एकदमै कहिलेकाहीँ मलाई आफैमा पनि रुन मन लाग्छ कि मैले यति ढिलो किन गरेँ हजुरलाई पाउनको लागि, हजुरलाई चिन्नको लागि जस्तो लाग्छ एकदमै। तर पनि खुसी छु किनभने ठिक समय यही नै थियो होला, मैले पाएँ होइन। जसले मलाई 6 वर्ष अगाडि गोरी तुझे लड्डु पसन्द है भन्नुभएको भाभी आज अचानक आउनुभयो। कति साथीहरूले हेर्न पनि खोज्नु भएको थियो को भाभी हो भनेर। आज उहाँले अचानक मलाई फोन गर्नुभयो एकादशीको दिन, लड्डु सरी गोरी भन्नुहुन्छ उहाँले मलाई, गोरी मैं काठमाडौँ में हूँ भन्नुभयो। मैले विश्वास गरिनँ। अनि मैले भने भाभी मुझे नहीं विश्वास भने। उहाँले भिडियो कल गरेपछि अनि मलाई बल्ल विश्वास भयो कि भाभी साँच्चीकै काठमाडौँमा हुनुहुन्छ। मैले तुरुन्तै बोलाएँ उहाँलाई, मैले एकछिन पनि समय खेर फालिनँ, किनभने मेरो लड्डु गोपालको यशोदा मैया होइन आउने एकदमै खुसी थिएँ, एकदमै एकदमै के त्यो बाँकी हजुरहरूले भिडियोबाट देख्नुहुन्छ साथीहरू। अनि एकछिन पनि समय मैले खेर नफालिकन भाबीलाई तुरुन्तै आउन भने आग्रह गरेँ। उहाँ पनि भेट्न आतुर हुनुहुन्थ्यो, उहाँले पनि समय नखर्चिकन आइहाल्नुभयो। आधी घन्टाभित्रमा उहाँ आउनुभयो। बाँकी मुखले भन्नुभन्दा पनि म हजुरहरूलाई भिडियो देखाउन चाहन्छु, किनभने यस्तो भेट, यस्तो जुन सुदामा कृष्णको भेट हुन्छ यस्तो चाहिँ एकदमै कमै हुन्छ। त्यही भएर म यो भेटलाई चाहिँ, यो उसलाई चाहिँ मैले भिडियोमा नै कैद गरेको छु, जुन अगाडि हजुरहरूले देख्न पाउनुहुनेछ। साथ दिनुहोला, सपोर्ट दिनुहोला। जुन युट्युब च्यानल छ, फेसबुक छ, इन्स्टा सबैमा हामीलाई फलो गर्नुहोला साथीहरू। हरे कृष्ण।
हाँ।
ये अपने आप तो नहीं आता ना, किसी का आंसू अपने आप नहीं आता है।
नहीं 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 भाभी, बहुत के भन्ने कति
हो नि त, माया नि त हो कि होइन सबभन्दा।
नहीं लगता कि आज ही मिले ना भाभी।
नहीं, हम लोग का तो जन्म जन्म का नाता है, जन्म जन्म का साथ है।
हाँ। नहीं,
कान्हा का आप टेंशन मत लेना।
अरे कान्हा का मुझे नहीं टेंशन है, इतनी प्यारी बिटिया के पास कान्हा है तो मुझे टेंशन लगी।
हो नि त, छैन।
आपने हमें जीने का ना एक सहारा जो दिया है, इससे बढ़कर क्या है ना।
हो हो।
मत रोना,
तपाईँहरूको आशीर्वाद बनिरहोस् कान्हाजीको पनि है।
आइए जरूर। हाँ।
हाँ, अब मैं बड़ा बेटा के साथ आऊंगी यहाँ पे।